कि होइन, मलाई सोध्ने जरुरत छैन तपाईँहरूले, होइन, मलाई थाहा पनि छैन। उसको कुरा हो, उसैको लाइभमा 9 बजेसम्म वेट गर्नु, ऊ लाइभ आउँछ उसैलाई गएर सोध्नु। म यहाँ उसको असिस्टेन्ट पनि होइन, उसले किन हानेन भनेर तपाईँहरूलाई आन्सर दिँदै बस्नलाई। उसको मर्जी, उसको पैसो, उसको पुँजी, उसको कुरो यहाँ मेरो लाइभमा गर्दै नगर्नु कसैले पनि। म उसको गोठालो होइन, म उसको गर्लफ्रेन्ड पनि होइन, म उसको गोठालो पनि होइन, असिस्टेन्ट पनि होइन, म उसको कोही पनि होइन। एउटा टिकटकमा तपाईँहरूले मन पराइदिएको जोडी हो, उसले टुङ्गाएर बाटो मोडेर गयो, जाओस्, उसको मर्जी हो, म केही भन्न सक्दिनँ। आए welcome, गए भिडकम। स्वार्थी मान्छेहरू मलाई कोही पनि चाहिँदैन गाइज। मनपर्छ लाइभमा बस्नु, डबल ट्याप गरिदिनु, सपोर्ट गरिदिनु। मन पर्दैन, जो मनपर्छ उतैतिर जानु, उतैतिर सोध्नु, उतैतिर कुरा गर्नु। उसको कुरा मेरो लाइभमा गर्न पर्ने जरुरतै छैन। Chapter close, chapter close guys, सुन्नुभयो? च्याप्टर क्लोज आउनुभयो, thank you. Chapter close. मैले चाहिँ यो टपिकलाई क्लोज गरौँ भनेको है, प्लिज नसोध्नु है मलाई। सबैले उसलाई वेट गर्नु, 9 बजे ऊ आएपछि तपाईँहरू आफैले उसकै लाइभमा गएर सोध्नुहोस् प्लिज, मलाई सोध्न जरुरी छैन। उसको आफ्नो मान्छेहरूलाई सोध्नुहोस् गएर, उसैको बुढीलाई सोध्ने हो कि उसको आफ्नो मान्छेहरूलाई सोध्ने हो कि कस कसलाई सोध्ने हो, उतैतिर गएर सोधौँ प्लिज। एक टाइम थियो मैले माया गर्थेँ र तपाईँहरूको क्वेसनको आन्सर रिप्लाई गर्दै बस्थेँ। अब म जरुरत सोच्दिनँ, अब मलाई कुरा पनि गर्नु छैन, उसको नाम पनि नलिनु मेरो लाइफमा। मैले माया गरेको थिएँ, अलवेज गरिराखौँला, रेस्पेक्ट अलवेज गरिराखौँला, होइन? आए रिक्वेस्ट पठाए गेम पनि खेलौँला, माया पनि दिउँला, नआए जबरजस्ती पनि छैन अर्का कोहीलाई। धेरै झुके, धेरै माया गरे, धेरै बोलाए, आएन, it's okay, सबैको आफ्नो आफ्नो मर्जी हुन्छ। मैले गेम खेल्न मान्छे पाउँदिनँ, पाइहाल्छु नि, उसैको इन्तजार गरेर बस्नुपर्छ मैले। म खेलिरहन्छु, म खेली त रहेको छु अरूसँग पनिसमेन्ट म्याच, मेरो त आइडीलाई प्रब्लम भएर पो नखेल्या त, अहिले खेलिरहन्छु म। मलाई पनिसमेन्ट म्याच खेल्न जति नै पाउँछ मान्छे। राई एन्ड नवीनजी thank you, Amitji thank you, good. मैले मुभ अन गरिसकेँ गाइज, तपाईँहरूको मायाले मैले मुभ अन गरिसकेँ, तपाईँहरूको मायाले मैले मुभ अन गरेँ। अब बिन्दास टुर आफ्नै सुर हो गाइज, बिन्दास टुर आफ्नै सुर, कसैको वेट गर्दिनँ म अब। खेल्छु नि, you can go, आउनु न आउनु खेल्ने, ल हामी सबै मिलेर खेल्ने, हामी सबै मिलेर हामी अगाडि बढ्ने। आउनुहोस् हजुर, आउनुहोस्, welcome everyone, welcome. Okay, just smile. त्यही त, धेरै मान्छेलाई सताउन पनि हुँदैन के गाइज, हो कि नै? धेरै सताउन हुन्छ त हुँदैन नि। कति झुके, कति रिक्वेस्ट पठाए, कति माया गरे, आऊ खेल, होस् नखेलोस्, बिन्ती पिसाए, केही छैन, केही छैन। Move on guys, move on guys. एउटा केटीले भिसी आउरे होइन, म एउटा यसको आन्सर दिन्छु ल। म केटासँग त भिसी जाँदिनँ, तिमी त झन् केटी रहेछौ, भिसी गएर के गर्ने विचार छ केटीले केटीसँग?
भिसी भनेको के हो कि त्यही भने मै बुझ्दिनँ, भिसी भनेको के हो कि, अचम्म लागेर आउँछ। Sunset welcome. त्यस्ता स्वार्थी मान्छेहरूलाई भाउ नदिएकै राम्रो। यो क्वेसनको आन्सर दिन चाहे गाइज, मलाई थाहा छैन को स्वार्थी छ को स्वार्थी छैन, मलाई कसैको बारेमा केही पनि थाहा छैन, त्यो सबै तपाईँहरूलाई थाहा छ। मैले एक्सप्लेनेसन गर्नु जरुरत पनि छैन। तपाईँहरू बाठो हुनुहुन्छ, तपाईँहरू बुझ्ने हुनुहुन्छ, को कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ। सो म केही बोलिनँ यसमा। भनी त रहेको छु नि पुरुषोत्तमजी भनी त रहेको छु नि, मुभ अन भन्दा भन्दै हुने हो कि कस्तो के कुरा गरेको तपाईँहरूले, भन्दा भन्दै हुने हो मुभ अन। मुभ अन हुँदिन हुँदिन भनेर बस्यो भने मुभ अन हुनै सक्दैन क्या। मुभ अन हुन्छु, मुभ अन भइसक्यो, मुभ अन मुभ अन गाइज भन्यो भने मुभ अन हुन सक्छ। हेर्नु, म त दसैँमा नेपाल गइहालेँ भने टक्क हाम्रो माधव ब्रो सरू ब्रो भातिर जान्छु, कपिल वस्तुतिर, पोखरा जान्छु, लेक साइडमा बस्छु, एक्लै इन्जोय गर्छु, बहिनी लिएर जान्छु, साथीहरू लिएर जान्छु, लेक साइडमा बस्छु, इन्जोय गर्छु, मस्त आउँछु घर। अरूले त अब भेट्ला जस्तो लागेन, अरूले त अब को कोलाई भेट्ने हो त्यो त तपाईँहरूलाई राम्रोसँग थाहा छ। सो ठिकै छ, इन्जोय गर्छु, अझै जान्छु, कपिल वस्तु जान्छु, त्यतैतिरको बोयफ्रेन्ड बनाउँछु, त्यतैतिर साथी बनाउँछु, साथी भाइ। कपिल वस्तु आयो भने सबजना मलाई भेट्न आउनु है। कपिल वस्तुको को को हुनुहुन्छ? कपिल वस्तु चाहिँ सरू दिदीलाई भेट्न जाने हो, टक्क माधव ब्रोलाई भेट्न जाने हो। कपिल वस्तुको को को छ यहाँ? मलाई भेट्न आउनु है कपिल वस्तु आउँदा। म दसैँमा या दसैँमा या तिहारमा आउँछु कपिल वस्तुतिर। मैले सुनेको तिहारमा रमाइलो हुन्छ अरे देउसी भैलो खेल्न कपिल वस्तुतिर होइन। काठमाडौँमा त्यति रमाइलो हुँदैन, मेरो काठमाडौँमा साथीहरू पनि छैन। कपिल वस्तुमा चाहिँ माधव ब्रो छ, सरू सिस्टर छ, उनीहरूको घर, सरू सिस्टरको घरमा गएर बस्छु होइन यदि गयो भने। गाइज मैले एउटा कुरा बुझ्नै नसकेको होइन, मलाई केटी मान्छेले धेरै भिसी जाम भनेर लेख्छ, म लेस्बियन जस्तै देख्छु हो। माधव ब्रो यदि तिमी लाइभमै छौ भने प्लिज यो नराम्रो कमेन्टलाई म्युट हान्दै बस न ल प्लिज, यदि तिमी लाइभमा छौ भने। एउटा कुरा मैले बुझ्न सक्दिनँ क्या गाइज, म त केटी हो नि या म टम बोय जस्तो।